एक्सटेन्सन दिएको दिएकै, अरू चाहिँ हेरेको हेरेकै, एक्सटेन्सन दिएको दिएकै, अरू चाहिँ हेरेको हेरेकै भनेको जस्तो सिक्किममा भइरहेको छ। नमस्कार, आज म डाइरेक्ट सिएम साहबलाई, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई ग्रासरुटमा चलेको कुरा है र सिक्किम सरकारको बदनाम भएको कुरा चाहिँ म एकदमै यो एक्सटेन्सन सिक्किम सरकारले दिइरहनु भएको छ र सिक्किम सरकारकै बदनाम भएको र गोले साहबकै बदनाम भएको चाहिँ म यहाँबाट डाइरेक्ट भिडियो मार्फत म राख्न चाहन्छु। मिस्टर जोजोले चाहिँ ग्रासरुटमा भएको कुरा चाहिँ पछाडि गोले साहबको पछाडि के कुरा चल्दैछ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पछाडि के कुरा चल्दैछ, त्यो चाहिँ ग्रासरुट लेभलमा सुनेर चाहिँ डाइरेक्ट भिडियोमा राख्ने कोसिस गर्न चाहन्छ मिस्टर जोजोले। सुन्नु नसुन्नु पार्टीका ठुला ठुला वरिष्ठ हाम्रो नेताहरू, त्यहाँदेखि मन्त्रीमण्डलहरू अनि पार्टीको कार्यकर्ताहरू अनि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू गोलेज्यू, तपाईँहरूकै माथि छ सुन्नु नसुन्नु चाहिँ है। र जुन चाहिँ पनि यो हाम्रो सिक्किममा एक्सटेन्सन दिने एउटा प्रथा चलिरहेको छ, म यहाँबाट एकदमै हात जोडेर म गोले साहबलाई भन्न चाहन्छु, आज सिक्किममा चाहिँ बस्ती बस्ती, गाउँ बस्तीमा चाहिँ यस्तो खालको कुरा चलिरहनु भएको छ। यो जुन चाहिँ भिखारी अफसरहरूले, यस्तो भिख माग्ने अफसर, फुटपाते अफसरहरूले तपाईँलाई के अरे भिख मागेको पाराले तपाईँको अगाडि चाहिँ एकदम खुट्टा ढोकेर एक्सटेन्सन मागिरहेको छ अनि तपाईँले पनि एक्सटेन्सन दिइरहनु भएको छ है। तर मिस्टर जोजोले चाहिँ तपाईँलाई के भन्न चाहन्छ भनेदेखि चाहिँ यो एक्सटेन्सन चाहिँ दिनु चाहिँ बन्द गर्नै पर्छ। किनभने यो एक्सटेन्सन तपाईँले दिनुले गर्दाखेरि त्यो भिखारी अफसरहरूको, त्यो फुटपाते अफसरहरूको चाहिँ भावना बुझेर तपाईँले चाहिँ कुरा काट्नु नसकेर गोले साहबले चाहिँ त्यो भिखारी अफसरहरूले भिख मागेको जस्तो पाराले एक्सटेन्सन माग्दाखेरि चाहिँ तपाईँले इमोसनल भएर एक्सटेन्सन दिनुहुँदैछ। तर आज सारा सिक्किममा बस्ती बस्ती, गाउँ गाउँमा चाहिँ तपाईँको यस्तो खालको कुरा चलिरहेको छ कि आज रिटायरमेन्ट अफसरहरूको चाहिँ पैसा दिनु नसकेर गोले साहबले चाहिँ रिटायर भएको पैसा दिनु नसकेर चाहिँ गोले साहब आफै, सिक्किमको सिएम साहब आफैले चाहिँ एक्सटेन्सन गराउँदै राखिछोडेको छ अरे भनेर यस्तो खालको कुरा सुन्नुमा आएको छ। यो एउटा नमिठो कुरा हो, एउटा यो सुन्नु नसक्ने कुरा हो है, यो हुनु नहुने कुरा हो यस्तो कुरा है। र म यहाँबाट सिएम साहबलाई भन्न चाहन्छु, त्यत्रो बदनाम भई भई तपाईँले एक्सटेन्सन दिनुहुन्छ, त्यो भिखारीहरू, त्यो फुटपाते अफसरहरू तपाईँलाई भिख माग्दै आएर के अरे एक्सटेन्सन मागिरहेको छ अनि तपाईँले पनि एक्सटेन्सन दिइरहनु भएको छ। तर गाउँ गाउँमा, बस्ती बस्तीमा चाहिँ आज सिक्किम सरकार, हाम्रो सिक्किम सरकारकै, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै बदनाम भइरहेको छ अनि गोले साहबकै बदनाम भइरहेको छ। किन बदनाम भइरहेको छ भन्दाखेरि चाहिँ आज गाउँ गाउँमा सुनिन्छ है, बस्ती बस्तीमा सुनिन्छ, रिटायरमेन्ट अफसरहरूको चाहिँ जसलाई एक्सटेन्सन गर्दैछ त्यो अफसरहरूको चाहिँ रिटायरमेन्टको पैसा दिनु नसक्दा चाहिँ सिएम साहब आफैले चाहिँ के अरे एक्सटेन्सन दिँदै राखेको अरे भनेर सुन्नुमा आउँछ। त्यसले गर्दाखेरि म यहाँबाट बस्ती बस्तीमा, भिलेज भिलेजमा सुनेको कुरा चाहिँ म डाइरेक्ट सिएम साहबलाई राख्न चाहेको हो है। त्यसले गर्दाखेरि आज तपाईँले एक्सटेन्सन पनि दिनु त्यो भिखारी अफसरहरूलाई, त्यो फुटपाते अफसरहरूलाई, अनि त्यो फुटपाते अफसरहरूले एक्सटेन्सन पनि पाउनु अनि बदनाम पनि फेरि गोले साहबकै हुनु अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै पनि बदनाम पनि हुनु, यो चाहिँ हुनु दिनु हुँदैन। अनि म चाहिँ यहाँबाट भन्न चाहन्छु, यो साँच्चै नै है, कसैलाई एक्सटेन्सन दिएको दिएकै, अब कोही कसै चाहिँ हेरेको हेरेकै भनेको जस्तो आज यो फुटपाते भिखारी अफसरहरूले गर्दाखेरि चाहिँ आज एक्सटेन्सन दिनुले गर्दाखेरि चाहिँ आज के अरे कतिजना हाम्रो भाइ बहिनीहरू, हाम्रो सरहरू है, सानो जेईदेखि जेईमै रहिरहेको छ, एईदेखि एईमै रहेको छ, डीदेखि डीमै रहेको छ, कसै एलडिसीदेखि युडिसी हुन सकेको छैन। प्रत्येक डिपार्टमेन्टको हाम्रो जति पनि सर गुरुआमाहरू बिचरा थिचिएर एकदमै मुछेर बसिरहनु परेको छ यो एक्सटेन्सन दिनुले गर्दाखेरि। अनि म यहाँबाट म भन्न चाहन्छु, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई म यहाँबाट भन्न चाहन्छु है, तपाईँहरूले पनि यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आउनुभन्दा अगाडि चाहिँ तपाईँले यो एक्सटेन्सनको विषयमा चाहिँ बहुत कुरा उठाउनु भएको थियो। चामलिङ साहबले एक्सटेन्सन गरिदिँदाखेरि हाम्रो जेकब खालिङज्यूले पनि बहुत उठाउनु भएको थियो यो एक्सटेन्सनको विषयमा। त्यसले गर्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सत्तामा आएको छ है, एसकेएम पार्टी सत्तामा आएको छ र यो चाहिँ टोटली नै एकदमै जिरो गर्नुपर्छ। यो एक्सटेन्सन दिनु चाहिँ एकदम जिरो गर्नुपर्छ। यो चाहिँ अरू जुनियर हाम्रो अफिसरहरूदेखि लिएर अरू जुनियर हाम्रो जति पनि म्याडमहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै अन्याय भइरहेको छ, एकदमै अन्याय हुन गइरहेको छ। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ के अरे सत्तामा आउनुभन्दा अगाडि पनि तपाईँहरू सबैजनाले चाहिँ एउटा चामलिङ साहबले एक्सटेन्सन दिएको विषयमा तपाईँहरू सबैजनाले 101 आवाज उठाउनु भएको थियो, यो सिक्किममा एक्सटेन्सन दिनु चाहिँ बन्द गर्नुपर्छ भनेर। तर आज दुःखको कुरा चाहिँ के छ भनेदेखि चाहिँ आज यो के अरे भिखारी अफसरहरूले, फुटपाथे अफसरहरूले चाहिँ एक्सटेन्सन माग्दाखेरि चाहिँ हाम्रो सिएम साहबले पनि एक्सटेन्सन सबैजनालाई दिइरहनु भएको छ। तर गाउँघरमा चाहिँ त्यसको क्रेडिट, त्यो जुन चाहिँ तपाईँले एक्सटेन्सन गरिदिनु हुँदैछ, त्यसको क्रेडिट चाहिँ तर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबले राम्रो पाउनु भएको छैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि राम्रो दिएको छैन सिक्किमको जनताहरूले, कि सिक्किम रिटायरमेन्टको पैसा दिनु नसक्दाखेरि चाहिँ गोले साहब आफैले के अरे एक्सटेन्सन दिँदै राखेको अरे अफसरहरूलाई भन्ने एउटा यस्तो नराम्रो के अरे कुरा चलिरहेको छ के अरे गाउँ बस्तीमा। त्यसले गर्दाखेरि म एकदमै यहाँबाट म हात जोडेर गोले साहबलाई म भन्न चाहन्छु है, यो एक्सटेन्सन दिनु चाहिँ एकदमै टोटली बन्द गर्नुपर्छ। यो भिखारीहरूलाई, यो भिखारी अफसरहरूलाई, यो फुटपाथी अफसरहरूलाई चाहिँ जुन दिन उहाँहरूको डेट पुग्छ, रिटायरमेन्ट हुने डेट पुग्छ, उहाँहरूलाई चाहिँ एकदमै डाँडा कटाइहाल्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। नत्र भने यो एक्सटेन्सन दिनुले गर्दाखेरि चाहिँ अरू जुनियर अफसरहरू जति पनि तल तल रहनुभएको जुनियर अफिसरहरू हुनुहुन्छ, हाम्रो म्याडमहरू हुनुहुन्छ, हाम्रो इन्जिनियर सरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अन्याय हुन गइरहेको छ। र यति चाहिँ मैले एकदमै आँटै गरेर आएको हो। अनि म फेरि पनि भन्न चाहन्छु, एक्सटेन्सन दिएको दिएकै है, अरू चाहिँ हेरेको हेरेकै, एक्सटेन्सन दिएको दिएकै, अरू चाहिँ हेरेको हेरेकै, त्यस्तै भइरहेको छ सिक्किममा है। एक्सटेन्सन पाउनेले पाएको पाएकै, अनि बिचरा त्यो तल जुनियर अफिसरहरू, जुनियर हाम्रो म्याडमहरू चाहिँ बिचरा हेरेको हेरेकै भइरहेको छ। त्यसले गर्दाखेरि टोटली बन्द गर्नुपर्छ भनेर म यहाँबाट सिएम साहबलाई भन्न चाहन्छु। हवस्, धन्यवाद।